पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। पश्चिमाञ्चल आसपासमा भइरहेका विभिन्न क्रियाकलाप, घटना, गतिविधि लगायत चर्चा र परिचर्चामा रहेका विषयवस्तु विशेष गरी हामीले यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी विश्लेषणात्मक दृष्टिकोण, छलफल र बहसमूलक कार्यक्रम हो फेवा सन्दर्भ। सान्दर्भिक विषयवस्तुमा हामी यहाँहरू बीचमा विभिन्न बहस र दृष्टिकोणहरू आदान प्रदान एवं चर्चा र परिचर्चा गर्ने गर्दछौँ। पोखरा पर्यटकीय नगरी सहर हो, यसमा कसैको पनि दुई मत छैन। विकास निर्माणका लागि र आर्थिक विकासका लागि यो क्षेत्रको समग्र रूपमा पश्चिमाञ्चल र अब भनौँ प्रदेश नम्बर 4 को आर्थिक विकासका लागि पोखरालाई केन्द्रबिन्दु मान्दा या पोखरालाई राजधानी मान्दा पर्यटन विकासबाट यो क्षेत्रको आर्थिक विकास गर्न सकिन्छ, यसलाई सबैले मान्दै आएका छन् र यसै अनुसार सम्पूर्ण यहाँका व्यवसायीहरू अगाडि बढिरहेका छन्। सरोकारवाला निकायहरू हरेक क्रियाकलाप जसरी भइरहेका छन् ती क्रियाकलाप आर्थिक विकासका निम्ति हुने गरेका छन् र समग्र रूपमा खेलकुदलाई किन नहोस्, खेलकुद पर्यटनसँग जोडिरहेको हुन्छ। हरेक विषयवस्तु यहाँको संस्कृतिलाई पर्यटनसँग जोडिरहेको हुन्छ। हरेक विषयवस्तुलाई पर्यटनसँग जोडिएको हुन्छ र त्यो जोड्नुको एकमात्र उद्देश्य हो यहाँको आर्थिक विकास, यो क्षेत्रको आर्थिक विकासका निम्ति। पोखरा आफैमा पर्यटकीय नगरी हो, पर्यटकीय राजधानी पोखरा हो। आर्थिक विकासका लागि पर्यटन विकासको विकल्प छैन भनिरहँदा पोखरा सांस्कृतिक पनि धनी छ। सांस्कृतिक कुराहरू यहाँ त्यत्तिकै हुन्छन्। हरेक मेला महोत्सवहरू हुन्छन्, हरेक ठाउँमा मेला र महोत्सव हुन्छन्। मेला र महोत्सवको राजधानी हो पोखरा भन्दा पनि अब फरक नपर्ने भइसकेको छ। हरेक सङ्घ संस्थाले, विभिन्न सङ्घ संस्थाले विभिन्न टोलमा सानो होस् या ठुलो होस्, सांस्कृतिक पाटोलाई महत्त्व दिएर होस् या व्यावसायिक रूपमा त्यसलाई महत्त्व दिएर होस्, या न कि कृषिलाई महत्त्व दिएर होस्, या न कि मासु प्रवर्धन गर्नका निमित्त त्यसलाई महत्त्व दिएर होस्, हरेक प्रकारका मेला महोत्सव जुन भइरहेका छन् यसले एउटा खालको सन्देश र यसले एउटा खालको महत्त्व बोकिरहेको छ। पोखरामा हरेक क्षेत्र माथि उठाउनका लागि सबै सरोकारवाला निकायहरू त्यत्तिकै तयार छन्। नगरपालिका होस्, उपत्यका नगर विकास समिति होस्, त्यस्तै जिल्ला विकास समिति होस्, हरेक क्षेत्र पोखरा र लेखनाथ भनौँ सँगसँगै अहिले अब यो ग्रेटर पोखरा र यो सिटीको कुरा आइरहेको छ। यसलाई अगाडि बढाउनका लागि पोखरा र लेखनाथमा हुने हरेक गतिविधि पर्यटनसँग सम्बन्धित रहन्छन्। यहाँका 9वटा ताल र तलैयाहरू रामसारमा सूचीकृत भइसकेपछि अझ यसको महत्त्व बढिरहेको छ र यो क्षेत्रको समग्र रूपमा विकास गर्नका निमित्त अहिले कुरा आइरहेको छ। राउन्डिङ एउटा चाहिँ सडकको कुराहरू आइरहेको छ। ग्रेटर पोखरा बनाउनका निमित्त बस पार्क लेखनाथमा बनाउने एयरपोर्टको शिलान्यास भइसकेको छ। यावत कुराहरू भइरहेका छन्। सँगसँगै केही समय अगाडि मात्र यो आसपासमा खैरेनीटार लगायत स्याङ्जाका महोत्सव सकिसकेपछि अब फेरि अर्को मेला महोत्सव हुन्छ। यो हाम्रो खुसीको कुरा हो। लेखनाथमा फिस फेस्टिभल हुँदैछ। पोखरा मैले अघि नै पनि भने, चर्चा गरिसकेँ। विभिन्न मेला महोत्सव, विभिन्न प्रकारका मेला हुन्छन्। त्यसको एउटा मात्र उद्देश्य पोखरामा आन्तरिक या बाह्य पर्यटक ल्याउने र यहाँको आर्थिक विकास गर्ने, यो क्षेत्रको विकास गर्ने। लेखनाथमा हुन्छ एउटा भण्डारडेकमा महोत्सव, त्यसले त्यो खालको व्यवसाय प्रवर्धन गर्छ। एक गाउँ एक उत्पादन लगायतका नीति लिइरहेको छ। फिस फेस्टिभलले बेगनासताल, रूपाताल लगायतका पछाडि परेका ताल लगायत त्यो क्षेत्रको विकास गर्छ। हरेक ठाउँमा टोल टोलमा हुने मेला महोत्सवले त्यो ठाउँको विकास, आर्थिक विकास गर्छन्। समग्र रूपमा आजको यो कुराकानीले पनि यहाँ प्रष्ट हुनुभयो होला। आगामी वैशाख 17 गतेदेखि 19 गतेसम्म लेखनाथको बेगनास ताल स्थित मन्दरा पार्कमा एउटा महोत्सव हुँदैछ, फेस्टिभल हुँदैछ, फिस फेस्टिभल। बेगनास ताल, रूपाताल लगायतका तालका माछाको परिकार हामी त्यहाँ चाख्न पाइन्छ र त्यो चाख्नका लागि आन्तरिक देशभित्रबाट मात्र होइन, बाहिरबाट पनि हामी त्यहाँ पर्यटक लिएर आउने जमर्को गरिरहेका छौँ। यो तपाईँको सवाल हो, यो मेरो सवाल हो अनि हामी सबैको सवाल हो। त्यसको विकास गर्नका निमित्त उद्देश्य के हो त? मैले अघि नै पनि भने, आर्थिक विकासमा मैले बढी जोड दिएँ। विशेष गरी यसको उद्देश्य के हो, उपलब्धि के हुन्छ र यसबाट आगामी वर्षहरूमा हामीले कस्तो पाठ सिकिन्छ, यो विषयवस्तुमा हामी आज बहस अनि छलफल गर्छौँ। हाम्रो स्टुडियोमा अहिले प्रत्यक्ष कुराकानीका निमित्त हुनुहुन्छ दोस्रो फिस फेस्टिभल 2073 का मूल आयोजक समितिका संयोजक दामोदर भक्त थापा एवं दोस्रो बेगनास फिस फेस्टिभल 2073 का प्रचार प्रसार संयोजक दुर्गा प्रसाद अधिकारी, यहाँहरू दुवैजनालाई यो साँझको समयमा हार्दिक स्वागत छ यहाँ स्टुडियोमा।
धन्यवाद।
धन्यवाद प्रहलादजी।
म संयोजक, मूल आयोजक संयोजकतिर जान्छु। दोस्रो बेगनास फिस फेस्टिभलको संयोजकत्व गरिरहनु भएको छ होइन?
हजुर,
पहिलो पटक संयोजकत्व हो या दोस्रो पटक नै हो?
संयोजकको हिसाबले पहिलो पटक हो।
योभन्दा अगाडि कुन भूमिकामा हुनुहुन्थ्यो?
म योभन्दा गत वर्षको प्रथम फिस फेस्टिभलमा निर्देशकको रूपमा रहेर काम गरेको थिएँ। तथापि म विभिन्न तयारीहरू गरिसकेपछि आफ्नो कामको सिलसिलामा फेस्टिभल भएको समयमा चाहिँ यहाँ थिइनँ, बाहिर थिएँ।
निर्देशक भएर अनि त्यतिखेर परिस्थितिले गर्दा बाहिर हुँदा र अहिले पुरै संयोजन गरिरहनु पर्दा हरेक समिति छन्, उपसमिति छन् होइन, तिनीहरूलाई चाहिँ परिचालन गरिरहँदा चाहिँ फरक के पाउनुभयो? महोत्सवको विषयवस्तु र कन्टेन्टभन्दा पहिला चाहिँ व्यक्तिगत कुरा जोडौँ न त्यहाँनिर।
अभियसली नै एकदम व्यस्त बनाएको छ। बिहानदेखि बेलुकासम्म यो महोत्सवको तयारीको लागि हिँडिएको छ र अब पहिला निर्देशक हुँदा र त्यो आफू यहाँ भइन्जेलसम्म यसरी नै हिँडिएको थियो र जुन रूपमा चाहिँ अन्तिम अन्तिममा चाहिँ जुन रूपमा तयारी गर्नु पर्थ्यो त्यो बेलामा चाहिँ दाईहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यो यसरी नै यहाँभन्दा बढी त्यो बेलामा अझै टिम थिएन, यहाँभन्दा बढी चाहिँ व्यस्त भएर त्यो कार्यक्रम सम्पन्न भएको थियो।
जस्तो दोस्रो पटक बेगनास फिस फेस्टिभल 2073 हामी गर्दैछौँ होइन, प्रेस रिलिज यहाँहरूले गर्नुभयो, पत्रकार भेटघाट गरेर 90% काम हामीले सक्यौँ।
हजुर,
वैशाख 17 गतेदेखि 19 गतेसम्म जुन महोत्सव हुँदैछ 90% सक्यौँ भन्नुभएको छ। 10% भनेको काम के हो बाँकी अब?
10% काम बाँकी भनेको त्यो हामीले स्टल र स्टेजहरू चाहिँ त्यो जोड्न बाँकी छ, त्यति मात्रै हो।
ए
अरू काम चाहिँ हामीले लगभग कलाकारहरूको फिक्सिङ, साउन्ड सिस्टमको फिक्सिङ होइन, स्पोन्सरहरू खोज्ने, प्रोग्रामहरू सेटिङ चाहिँ गर्ने चाहिँ हामी सबै गरिसकेका छौँ। खालि त्यो फिजिकल वर्क चाहिँ अलिकति देखिन बाँकी छ, तर त्यो पनि सम्झौता भइसकेको छ।
अब म हाम्रो दुर्गा दाईतिर जान्छु। प्रचार प्रसारको हिसाबले चाहिँ महोत्सवको 90% चाहिँ मूल आयोजक समितिले एउटा खालको भन्यो होइन, डिटरमाइन गर्यो। प्रचार प्रसार चाहिँ कति भइरहेछ?
धन्यवाद प्रहलाद चन्द्र घिमिरेज्यू। प्रचार प्रसार अब हाम्रो अहिले के छ भने हामीले माइकिङहरू त गरेको छैन। जस्तै आज अब पत्रकारहरू चाहिँ पत्रकार भेटघाट गऱ्यौँ अनि हाम्रो चाहिँ अहिलेको यो इलेक्ट्रोनिक मिडियामा हामीले के छ भने फेसबुकहरूमा धेरै नै हालिरहेको छ र हाम्रो भेटेको साथीहरू जो हुन्छ नि उनीहरूलाई ल है यस्तो छ तपाईँहरू चाहिँ आइदिनु पर्यो भनेर हामीले चाहिँ भनेको छौँ। पत्र पत्रिका चिठी नबाँडे पनि तर हाम्रो प्रचारहरू चाहिँ एकदमै अगाडि बढिरहेको छ।
जस्तो अघि नै मैले दामोदर सरसँग गरेको कुरा तपाईँसँग पनि गर्छु। योभन्दा अगाडि चाहिँ तपाईँको भूमिका पहिलो फिस फेस्टिभलमा कुन ठाउँमा थियो? अहिले प्रचार प्रसार संयोजक हुनुहुन्छ होइन?
म त्यो बेलामा म संयोजकै थिएँ, पहिलो प्रथम फिस फेस्टिभलको म संयोजकै भएर मैले काम गर्ने मौका पाएँ।
भनेपछि पहिलाको भन्दा अहिले अलिकति भारी कम हो, एउटा प्रचार प्रसारको मात्र बाटो हेर्नु परेको छ भन्ने हो खास?
होइन होइन, त्यो होइन, किनभने अब टिमवर्क हो। टिमवर्कमा चाहिँ मैले चाहिँ अब अहिले चाहिँ दामोदरजी अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले चाहिँ फुल्ली रूपबाट सहयोग गरेर चाहिँ हिँडिएको छ। दुईजना प्रायः चाहिँ हामी हिँड्ने काममा चाहिँ सँगै छौँ। उहाँलाई जतिको भार होला मलाई पनि त्यत्तिकै भार छ। मैले प्रचार प्रसारको मात्रै बोकेको छैन र आर्थिक पाटो पनि मैले हेरेको छु। म चाहिँ यो अहिलेको निर्देशक पनि भएको छु र म अध्यक्षज्यूसँग म एकदमै चाहिँ सँगसँगै चाहिँ हिँडेर चाहिँ गर्छु। मैले चाहिँ त्यस्तो चाहिँ भार चाहिँ कम चाहिँ बोकेर बसेको छैन।
पोखरा अघि नै पनि भने मैले होइन, हामी यस्तो ठाउँमा छौँ कि लाग्छ मलाई आधा घन्टासम्म पोखराको बयान गर्दा पनि अझ भ्याउन सक्दिनँ क्या ती ठाउँहरू होइन। त्यस्तो ठाउँमा हामी छौँ अनि यस्ता खालका मेला महोत्सवहरू यो विशेष परिस्थिति अहिले भएर बेगनास फिस फेस्टिभल पनि अलिकति पछाडि सर्यो, मौसमको पनि प्रतिकूल छ। हरेक मौसममा हामीले यही क्वेसन गर्दै आइरहेका छौँ, मौसम प्रतिकूल छ, कसरी म्यानेज गर्नुहुन्छ होइन, त्यसलाई पनि एकछिनमा जोडौँला कसरी म्यानेज गर्नुहुन्छ। जस्तो कार्यतालिका नै छ के यो विशेष परिस्थिति बाहेक हुन्थ्यो भने जस्तो तपाईँहरूको पनि अलिकति पहिल्यै हुन्थ्यो, एउटा कार्यतालिकै छ, सबै महोत्सव आफ्नै टाइममा हुन्छन्।
हजुर,
यहाँनिर चाहिँ प्रचार प्रसारलाई त्यसले पनि सहयोग गर्ला के, जस्तो कार्यतालिकै छ, पोखराको व्यापार मेला फलानु समय होइन, बेगनास फिस फेस्टिभल फलानु समय, तर त्यसमा पनि प्रचार प्रसारको हिसाबले सबैले आफ्नो एकुन्टा चाहिँ लजिक युज गरिरहेको हुन्छन् कि फरक फरक विषय। जस्तो कुनैमा चाहिँ व्यापार व्यवसाय नै प्रवर्धन गर्ने भनिरहेको हुन्छ, जस्तो लेखनाथले आफ्नै खालको एउटा फिस फेस्टिभलमा प्रचार प्रसारको जिम्मा तपाईँले लिनुभएको छ, कुन चाहिँ विषयलाई चाहिँ बढी जोड दिनुहुन्छ तपाईँले प्रचार प्रसार गर्दा खास गरी?
होइन, प्रचार प्रसारमा त यस्तो छ, हामी यो फिस फेस्टिभल भएको कारणले हामीले अहिले चाहिँ एकदम चाहिँ फिसलाई नै प्राथमिकता दिएको छ। अनि के भयो भने हामी चाहिँ होटल तथा रेस्टुरेन्ट एसोसिएसनबाट सञ्चालित भयौँ होइन। त्यो भएर हाम्रो चाहिँ त्यहाँ चाहिँ पर्यटन प्रवर्धन अघि नै तपाईँले भन्नुभयो, एकदम डेफिनेटली चाहिँ हो, हामी यो पर्यटन प्रवर्धन नै होस्, त्यहाँको बेङ्गासमा चाहिँ मान्छेहरू धेरैभन्दा धेरै पर्यटकहरू जाउन्, आन्तरिक बाह्य पर्यटकहरू जाउन् होइन, त्यहाँको माछाको चाहिँ विषयमा पनि चाहिँ ज्ञान चाहिँ पाउन् भन्ने हिसाबले एकदमै त्यो हो। अहिले के छ भने तपाईँको चाहिँ नेपालमा माछा खाने मान्छेहरूको चाहिँ चाप म्याक्सिमम् बढेको छ, तर उत्पादन एकदम कम छ। र बाहिरबाट माछा आइरहेको छ, जुन माछा बाहिरबाट आएको छ त्यो माछा तपाईँको चाहिँ स्वास्थ्यको लागि फाइदाजनक छैन, सबैलाई थाहा भइरहेको हो होइन। धेरै के अरे त्यो बाहिर इन्डियाबाट आएको माछाहरू जुन जुन विषादीयुक्त भएको छ, त्यो भएर अहिले पनि पोखरामा के भयो भने जिउँदो माछाहरू चाहिँ पालेर बेच्ने चाहिँ चलन पनि त्यही त्यो फर्मालिन हालेको माछाले गर्दाखेरि हो। र हामीले त्यो त्यहाँ चाहिँ बाहिरको माछा नभइकन लेखनाथकै माछा, तपाईँको रूपातालको, बेङ्गासतालको होइन, दिबाङतालको, त्यहाँ भएका चाहिँ पोखरीहरूको सम्भव भएसम्म यही माछा चाहिँ गरौँ र मान्छेहरूलाई चाहिँ यो चाहिँ माछा चाहिँ यस्तो हो भनेर चाहिँ गरौँ भन्ने उद्देश्य मेन चाहिँ हामीले चाहिँ माछाकै प्रमोट गर्ने हो। त्यहाँको एउटा चाहिँ माछा, अर्को आन्तरिक चाहिँ पर्यटन, र त्यहाँ बेङ्गासताललाई पनि एउटा चाहिँ त्यहाँ चाहिँ बेङ्गासतालमा चाहिँ त्यता लेखनाथमा गएपछि त्यहाँ चाहिँ छन् होइन, तपाईँको चाहिँ धेरै चाहिँ प्राकृतिकहरू चाहिँ छन्, तपाईँको मठ मन्दिरहरू छन्, जबकि सीताको गुफा छ, सीताको गुफा तपाईँको चाहिँ एकदमै चाहिँ पुरिसकेको छ, त्यसको उत्खनन भएको छैन। त्यहाँ तपाईँको चाहिँ त्यहाँ हाम्रो चाहिँ मन्दिर पुराना पुराना मन्दिर, गोरखनाथका मन्दिरहरू छन्, देउराली मन्दिरहरू छन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो के छ भने रूपाताल र बेङ्गासतालमा चाहिँ तपाईँ चाहिँ बर्ड वाचिङ सेन्टर भनेर चाहिँ भइरहेको छ। यिनीहरू के सबैलाई थाहा पनि छैन कि, धेरैलाई थाहा पनि नभएको हुनाले हामीले के गरौँ भने यसलाई पनि यसको पनि पर्यटन प्रवर्धन गरौँ भन्ने हिसाब किताबबाट हामीले माछा लगायत त्यहाँका चाहिँ पर्यटकीय स्थलहरूको पहिचान गरी त्यहाँको चाहिँ व्यवसायलाई अलिकति के टेवा पुऱ्याउँ भन्ने मात्रै चाहिँ हिसाबले हामीले चाहिँ यसरी चाहिँ यो चाहिँ प्रचार प्रसार गरिरहेको छौँ।
जस्तो दुर्गाजी, अहिले पछिल्लो समय महोत्सव हुन्छन्, यिनका धेरै सकारात्मक कुराहरू छन्, त्यसमा केही नकारात्मक कुराहरू पनि हामी सुन्न सक्छौँ, देख्न सक्छौँ। किनकि त्यहाँ चाहिँ तपाईँले जतिसुकै महोत्सव आयोजना गरे पनि प्रचार प्रसार राम्रोसँग गर्नु भएन र त्यहाँ चाहिँ कोही पनि फिस फेस्टिभलमा गइदिएन भने त सम्पूर्ण कुरा त सकियो नि होइन?
हजुर,
मान्छे त्यहाँ पुग्यो भने मात्र हाम्रो डेस्टिनेसन त्यहाँ मिट हुने हो, हाम्रो लक्ष्य त्यहाँ पुग्ने हो होइन। हाम्रो लक्ष्य कति हामीले चाहिँ 50,000 कति मान्छे आउँछन् त्यहाँ भनेर कति आकलन गरिएको छ, त्यो पनि अहिले आउला कुरा। ती मान्छेहरू त्यहाँ आए भने पो हाम्रो लक्ष्य पुरा हुन्छ, हामीले सोचे अनुसारको गर्न पाइन्छ। जस्तो कस्तो हुन्छ भने मैले यताकता सुन्ने गरेको छु, यस्ता खालका महोत्सवहरू छन् जुन महोत्सवमा टिकट काटेर भित्र पस्नुपर्छ। फिस फेस्टिभलमा मानौँ न, फिस फेस्टिभलमा 1 किलोको चाहिँ 200 रुपियाँ छ भने अगाडि 50 रुपियाँको टिकट काटेपछि फिस नै लिन जाने हो नि त, खास गरी खानै जाने हो नि त, माछै खान जाने हो नि, 250 पऱ्यो क्या मूल्य।
हजुर,
यस्ता यता कता मौसममा त्यस्तो पनि सुन्न पाइन्छ। टिकट काटेर चाहिँ भित्रको चाहिँ सामान बेच्दाखेरि अझ महँगो पऱ्यो, फेस्टिभल भनेपछि अलिकति सहुलियत होस् भन्ने खालको हुन्छ। के छ अब त्यहाँ फिस फेस्टिभलमा पनि 200 रुपियाँ किलोको माछा किन्दाखेरि केही टिकट काट्नुपर्छ या फ्री छ?
होइन होइन होइन, तपाईँको चाहिँ यो टिकट चाहिँ फ्री नै छ। हामीले चाहिँ हामीलाई चाहिँ यो टिकट
टिकट चाहिँ फ्री, अनि 200मा अरू बेलामा 200मा पाइने माछालाई 250 चाहिँ छैन होला है।
त्यो छैन। त्यो तपाईँको यस्तो छ भने हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ समिति छ, माछा बेच्ने समिति, मत्स्य व्यवसाय समिति छ। मत्स्य व्यवसाय समितिले तपाईँको त्यहाँ चाहिँ जहिले पनि तपाईँको फेस्टिभल होइन, फेस्टिभलमा अगाडि पछाडि जानुहोस् त्यो रेट छ, त्यो रेटभन्दा चाहिँ बढीमा चाहिँ हामीले चाहिँ त्यो किन्नु पर्दैन होइन। तपाईँको टिकट चाहिँ फ्री छ। हामीले चाहिँ हामीलाई यो कुरा पनि आएको थियो, टिकट चाहिँ गऱ्यो भने तपाईँको चाहिँ अलिकति चाहिँ पैसा पनि बढ्छ यो स्थितिमा, र टिकट चाहिँ गर्नुहोस् भन्ने कुरा भएको थियो। अब हामीले यो पहिलो पहिलो पनि हामीले चाहिँ फ्री नै टिकट गऱ्यौँ। र अहिले चाहिँ के छ भने हामीले पैसा कमाउने हिसाबले चाहिँ हामीले चाहिँ यो महोत्सव गरेका होइन। हामीले पैसा कमाएर भोलि चाहिँ होटल रेस्टुरेन्टलाई चाहिँ मा जम्मा गर्ने हिसाबले हामीले गरेको होइन। हामीले त सिर्फ के भने त्यहाँको हाम्रो चाहिँ बेङ्गासको अथवा हाम्रो लेखनाथको होइन, लेखनाथमा चाहिँ यस्तो छ भनेर हामीले पहिचान गर्न खोजेको। त्यो भएर हामीले पैसा जोगाउन खोजेको छैन, त्यो भएर हामी फ्री टिकटमा छ।
जस्तो यहाँनिर प्रचार प्रसार गर्ने अर्को पनि एउटा खालको जुक्ति हुन सक्थ्यो होइन। जस्तो मलाई चाहिँ तमुरको माछा अत्यन्त मिठो हुन्छ भनेर मैले धेरै बयान सुन्ने गरेको छु, जहाँ गएर खान पाएको छैन। तर मलाई पोखरामा बसेर वर्षको एकचोटि चाहिँ बेगनास फिस फेस्टिभल हुन्छ, त्यहाँ चाहिँ तमुरको माछा लिएर आउँछन् या धादिङको या अन्य कुनै ठाउँको प्रचलित ठाउँका 2-3 ठाउँको माछा चाहिँ त्यहाँ चाहिँ खान पाइन्छ, पूर्वैमा जानु पर्दैन।
भन्ने खालको चाहिँ एक दुईजना चाहिँ अडियन्स या त्यो खालको ग्रुपलाई चाहिँ हामीले समेट्न सकेनौँ कि अहिले यो दोस्रोमा।
होइन, दोस्रो भन्दा यस्तो छ, हामीले त्यो चाहिँ पहलै गरिएन, तमरको माछा ल्याउने भनेर पहलै गरिएन। किन गरिएन भने अब हामीले त यहीँको, हामी लेखनाथकै हो भनेर, हामी लेखनाथकै माछा खुवाउँछौँ भनेर हामी बोलिरहेका छौँ। त्यो भएको भएर हामीले बाहिरको त हामीले सोध्दै सोचेनौँ। अनि कतिले चाहिँ भन्यो त ट्राउट माछा पनि ल्याएर खुवाउन भनेर त होइन, यो होइन, यो त हाम्रै लेखनाथकै माछा ल्याउनुपर्छ, हामीले रूपतालकै ल्याउनुपर्छ, भेङ्गसतालकै ल्याउनुपर्छ, दिबाङतालकै ल्याउनुपर्छ र त्यहाँ भएका पोखरीमा भयो त्यो पुगेन भने पोखरीको ल्याउनुपर्छ भनेर हामीले चाहिँ त्यो गरेको हुनाले हामीले तमरबाट ल्याउने उताबाट ल्याउने भन्ने हाम्रो चाहिँ दिमागमा चाहिँ त्यो चाहिँ हामीले सोध्दै सोचेनौँ र त्यो चाहिँ हाम्रो छँदा नै छैन।
हो हो हो। किनकि नेपालमा एउटा मात्र फिस फेस्टिभल मलाई लाग्छ सम्भवतः, अन्त यसरी फिस फेस्टिभल नै भनेर चाहिँ स्पेसिफाइड यसरी हुँदैन होला सायद, होइन? हामीले बेगनासतालमा गरिरहेको छौँ, देशभरका चाहिँ दुई चार ठाउँका कहलिएका ठाउँका माछा लिएर आउनु पाए त्यो पनि राम्रो हुन्थ्यो कि, प्रचार प्रसारको एउटा माध्यम हुन्थ्यो कि भन्न खोजे मात्रै। ठिक छ, अब म मूल आयोजक समितिका संयोजकतिर जान्छु, हाम्रो दामोदर सरतिर। फेस्टिभल अघि नै पनि भने मैले, धेरै किसिमका फेस्टिभलहरू महोत्सवहरू हुने भए। एक किसिमले चाहिँ यो कार्यक्रम पनि सुन्दाखेरि दर्शकहरूलाई कति महोत्सवको कुरा गर्छ फेवा टेलिभिजनमा, सधैँ महोत्सवका कुरा भन्ने भइरहेछ होइन?
हजुर,
के छ फरक र गर्ने चाहिँ के हो हामीले? अब यहाँ चाहिँ तपाईँहरूले 70,000 दर्शकले चाहिँ हेर्ने होइन, आज प्रेस विज्ञप्तिमा पनि त्यही थियो, 70,000 दर्शकले चाहिँ हामीले हेर्ने लक्ष्य राखिएको छ अनि 5 लाखको आर्थिक कारोबार हुन्छ भनिएको छ, 50 लाखको आर्थिक कारोबार हुन्छ भनिएको छ होइन?
50 लाखको। हजुर,
त्यहाँबाट कति आम्दानी गर्ने हो अनि कति बचाउने हो अनि बचेको पैसा के गर्ने हो, अनि अघि नै भन्नु पैसा कमाउने उद्देश्य छैन, सेवा गर्ने हो, कहाँनिर के सेवा गर्ने हो, अलिकति प्रश्न हुन।
यहाँले सोधेको प्रश्न सान्दर्भिक छ। वास्तवमा मेला महोत्सवहरू धेरै भएको छन्, तर एउटा कुरा सत्य के हो भने जहाँ हामीले चाहिँ इभेन्टहरू दिन सक्दैनौँ, मान्छेहरूको आवत जावत फ्लो चाहिँ हुन सक्दैन र आर्थिक गतिविधि पनि त्यहाँ हुन सक्दैन। त्यो कुरालाई मनन गरेर इभेन्ट हामीले दिन पर्यो र हामी ताले तालको सहरमा भएको हुनाले पनि यो माछा उत्पादन हुने क्षेत्रमा भएको हुनाले पनि माछालाई प्रवर्धन, माछा प्लस हाम्रो व्यवसायको प्रवर्धन हो मुख्य चाहिँ। अब त्यो प्रवर्धन गर्नको लागि एउटा इभेन्ट दिन पऱ्यो भन्ने हिसाबले हामीले सरसल्लाह गर्दा माछा फेस्टिभल गरौँ भनेर। अब माछा फेस्टिभल भनेको माछा खाना मात्रै होइन, त्यसको संरक्षणको पनि कुराहरू आइरहेका छन्। हामीले त्यहाँ माछा सम्बन्धी जनचेतनामूलक स्टलहरू चाहिँ राखेका छौँ। त्यसपछि माछाको भुराहरू छोड्ने, तालमा छोडिदिएपछि ती बढ्छन्, बढेपछि तिनले प्रजनन गरेर अरू भुराहरू अरू माछा उत्पादन गर्छन् र माछाको चाहिँ त्यो आपूर्ति बढ्न सक्छ। त्यो कुरालाई पनि हामीले मनन गरेर कार्यक्रममा राखेका छौँ। अब जहाँसम्म यो कति पैसा बच्छ, अब 70,000 दर्शकको कुरा छ 3 दिनमा। बेगनास एउटा पर्यटकीय क्षेत्र हो र त्यसै पनि बिदाका दिनहरूमा चाहिँ त्यहाँ यो आन्तरिक पर्यटनको चाहिँ चाप बढिरहेको हुन्छ र इभेन्ट हामीले दिँदाखेरि त्यहाँ विभिन्न इभेन्टहरू छन्। अन्य फेस्टिभलमा तपाईँ हेर्नुभयो भने बारेर राखिएको हुन्छ, टिकट काटेर जानुपर्छ, स्टलहरू हुन्छन् र तपाईँको त्यो एउटा चिल्ड्रेन पार्क हुन्छ। तर हाम्रो चाहिँ खुला रूपमा त्यहाँ इभेन्टहरू भइरहेका हुन्छन्, टिकट काट्नु पर्दैन, डुङ्गा दौड प्रतियोगिता हुन्छ, पौडी प्रतियोगिता हुन्छ र अहिले नयाँ इभेन्ट हामीले थपेका छौँ माछा मार्ने प्रतियोगिता, एङ्गलिङ प्रतियोगिता भन्छ। अब त्यो माछा मार्ने प्रतियोगिता नि इन्ट्रेस्टिङ छ। त्यहाँ फिसरम्यान र एङ्गलर्स भन्छ क्या। फिसरम्यान भनेको चाहिँ तपाईँको जीविकोपार्जनको लागि माछा मार्ने हो, एङ्गलर्स भनेको सोखको लागि माछा मार्ने। त्यो सोखको लागि माछा मार्नेले के गर्छ भने बल्छी राख्छ, पऱ्यो भने उसले कति वेटको चाहिँ माछा मार्यो वेट गर्छ र तालमै छोडिदिन्छ।
ए
ऊ सोखको लागि एउटा स्पोर्टिजमको लागि मात्रै त्यो खेल खेल्या हुन्छ। त्यो खालको चाहिँ इभेन्ट पनि त्यहाँ हुँदैछ। हामीले पहिलो दिनमा चाहिँ डुङ्गा दौड प्रतियोगिता गर्छौँ, दोस्रो दिनमा एङ्गलिङ प्रतियोगिता गर्छौँ र
सोखको लागि खेल्नेले चाहिँ पार्यो भने जिम्दै फेरि भित्रै त्यहीँ तालमै छोडिने भयो।
छोडिदिन्छ। हजुर,
अर्को फिसरले गर्यो भने
फिसरम्यानले चाहिँ माछा मार्ने उनीहरूको जीविकोपार्जनै हो, त्यो माछा बेचेर उनीहरूको चाहिँ जिन्दगी जीवन चाहिँ धान्ने कुराहरू हुन्छ।
ए बल्छीले माछा पारेर त्यहाँ छोड्दाखेरि त्यो माछालाई असर गर्दैन त्यो बल्छीले?
अब केही न केही त गर्छ, तर तपाईँको त्यहाँ एउटा सिस्टम हुन्छ। माछा तपाईँको हामीले पार्ने बित्तिकै झ्याप्पा हानेर निकाल्ने होइन, त्यसलाई खेलाउँदै खेलाउँदै बिस्तारै उसलाई चाहिँ कमभन्दा कम घाउ लागोस् भन्ने हिसाबले त्यसलाई खेलाउँदै ल्याएर चाहिँ त्यो गरिन्छ। प्रायः जसो चाहिँ एकदमै प्रोफेसनल एङ्गलर्स हो भने त्यो खालको छ। र हाम्रो चाहिँ त्यो इभेन्टहरू त्यस्तो भएको हुनाले अब दिनमा त्यो 20,000को हाराहारीमा चाहिँ दर्शकहरू नआउने भन्ने चाहिँ छैन, आउनुहुन्छ। र फेरि त्यो हाम्रो फराकिलो ठाउँ छ, तपाईँको यता पिप्ले, यता चाहिँ बेगनास ताल छ, बाँधको क्षेत्र छ र त्यहाँबाट पचभैया सुन्दरी डाँडा पनि मान्छेहरू जान सके र हामीले बस समितिसँग कुरा गरेर बेगनास तालबाट टु लेक्स भ्यू पोइन्ट सुन्दरी डाँडासम्म चाहिँ दर्शकहरूलाई जान चाहने दर्शकहरूलाई त्यहाँ लाने पनि व्यवस्था गरेका छौँ। र जहाँसम्म यो आर्थिक पाटोको कुरा छ, 50 करोडको चाहिँ 50 लाखको जुन आर्थिक कारोबार छ हाम्रो सबै होटल व्यवसायीहरूमा तपाईँको लेखनाथको एउटा इतिहास के छ बेगनासको भने जुनसुकै इभेन्ट गर्नुहोस् त्यो बडो सफलतापूर्वक सम्पन्न भएको छ। हामीले चाहे 66 सालको चाहिँ बेगनास फेस्टिभल होस्, चाहे चाहिँ 2 वर्ष अगाडि गरेको रोपाइँ महोत्सव होस्, गत वर्षकै फिस फेस्टिभल होस्, एकदमै दर्शकहरूको चाहिँ घुइँचो, सबै होटल रेस्टुरेन्टहरू भरिभराउ र उहाँहरूले चाहिँ लास्टमा चाहिँ छैन भन्ने स्थिति, त्यो के रेस्टुरेन्टहरू रित्तिएको स्थिति पनि आयो। त्यही खालको चाहिँ तयारीमा छौँ हामी। मान्छेको फ्लो बढ्छ, त्यसको चाहिँ हामीले माछा पुर्याउनको लागि पनि तिनटै तालहरूसँग कोअर्डिनेसन गरिराखेका छौँ। र हामीले टिकट, हामीले होटल एसोसिएसनलाई यो आम्दानीको स्रोत चाहिँ बनाउने हो भने धेरै जसो सङ्घ संस्थाहरूले मेलाको आयोजना गरेर अलिकति रकम बचाउने र संस्था चलाउने ढङ्गले ल्याउँछन् भने हामीले हाम्रो प्रवर्धन भयो भने हाम्रो आम्दानी बढ्छ, हामी आर्थिक रूपमा सम्पन्न भयौँ भने हामीले चाहिँ संस्था चलाउन सक्छौँ भन्ने हिसाबले हाम्रै आर्थिक उन्नतिको लागि चाहिँ यो मेलाको आयोजना गरिएको हो।
हो हो हो।
हामीले यो इभेन्टमा सबै सङ्घ संस्थाहरूको सहयोगमा 12 लाख जति उठाउने अपेक्षा गरेका छौँ र 9 लाख जति खर्च हुन्छ र 3 लाख बचत हुन्छ भन्ने चाहिँ सरी अनुमान गरेका छौँ। त्यो 3 लाख बच्यो भने पनि हाम्रो अब ताल भनेको चाहिँ हाम्रो कर्मभूमि हो, बेगनास ताल छ र हामी छौँ, हाम्रो चाहिँ होटल व्यवसाय छ। त्यो बेगनास तालको संरक्षणको लागि हामीले 30% रकम छुट्याउने भनेर अहिले काम चाहिँ सुरु गरिसकेका छौँ। अहिले त्यो जलकुम्भीको प्रकोप बढिसकेको हुनाले लेखनाथ नगरपालिका लगायत अरू सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अहिले होटल तथा रेस्टुरेन्ट एसोसिएसनले पनि 50,000 कन्ट्रिब्युसन गरेर त्यो ताल सरसफाइको काम चाहिँ अगाडि बढिरहेको छ।
जस्तो यहाँले भन्नुभयो बढी सेवामुखी नै हुन्छ, अब 3 लाख नै बच्यो भने पनि 3 लाख ठुलो कुरा होइन अहिलेको लागि, अब व्यवसाय प्रवर्धन संस्था चलाउनको लागि त्यो ठुलो कुरा रहँदैन होइन।
हजुर
र अब 30% बेगनास तालको चाहिँ उसमा खर्च गर्ने भनिएको छ, अब यताउता गर्दा अब त्यही पनि नबच्ला या बच्ला होइन। अब मौसम अलिकति गर्मीको स्थिति छ त्यहाँ जाँदाखेरि, अनि डुङ्गा दौड पौडी दौड भन्ने छ होइन, के छ प्राइज पनि हुन्छ त्यहाँ, अलिकति राम्रै हुन्छ या चाहिँ मनोरञ्जनात्मक मात्रै रहन्छ, के रहन्छ खास गरी?
हजुर, प्राइजको पनि व्यवस्था छ। हामी फर्स्ट सेकेन्ड थर्डलाई प्राइजको व्यवस्था गर्छौँ होइन। अब पौडीको, डुङ्गा दौडको र एङ्गलिङको चाहिँ हामीले त्यो के भन्छ टोकन अफ लभहरू उहाँहरूसँग अलिकति सौखको लागि कम्पिटिसन गर्नुभएको हुनाले प्राइजको व्यवस्था चाहिँ हामीले गरेका छौँ।
जस्तो माछा तिनवटा बेगनास तालबाटै पुग्दैन होइन, रूपा र दिपाङबाट पनि ल्याउने कुरा छ, नपुगे पोखरीको पनि हामीले जोखाना हेरिरहेछौँ।
हजुर,
अहिले त्यतातिर गएर बुझ्दाखेरि बिहानै अहिले पनि नर्मल टाइममा पनि माछा चाहिँ पुग्दैन भनेर चाहिँ भनिरहेको सुनिन्छ। अब 20,000 आउँदाखेरि त्यो हामीले माग पुर्याउन सकिएला, त्यो के छ स्थिति?
अहिलेको स्थिति भनेको चाहिँ हामीले बेगनासको मात्रै त्यहाँ बेगनासको बेगनासमा बेच्छौँ, रूपाको रूपामा बेच्छौँ होइन, अनि दिपाङको चाहिँ अन्यत्र लगेर बेच्ने चलन छ। तर हामीले चाहिँ अहिले माछालाई एकीकृत गर्दैछौँ कि रूपामा चाहिँ माछाको प्रोडक्सन अलिक बढी छ। रूपाको त्यहाँको सहकारीसँग कुरा गरेर हामीले ल माछा हामीलाई चाहिन्छ भनेपछि उहाँहरूले माछाको भेराइटिजको कुरामा चाहिँ हामी ग्यारेन्टी गर्न सक्दैनौँ होइन, तर कुनै न कुनै खालको माछा रूपातालको चाहिँ अथवा बेगनासतालमा पनि जलारी साथीहरूले त्यो खालको अलि माछा चाहिँ इन्टेन्सली मार्ने अभियानलाई चाहिँ उहाँ हुनुहुन्छ यो 3 दिनको लागि माछा पुर्याउने।
भनेको मतलब मैले चाहेको माछा त त्यहाँ मैले नपाउन पनि सक्छु होइन?
अब यो माछाको उत्पादनको हिसाबले अहिले चाहिँ त्यो, अनि यो अफ सिजन हो माछाको लागि। तपाईँको माछा मार्ने सिजन चाहिँ यो होइन, जाडोमा माछा बढी हुन्छ तालमा, मार्न सकिन्छ, यो बेलामा मार्न चाहिँ एकदम गाह्रो हुन्छ।
भनेपछि दोस्रो बेगनास फिस फेस्टिभल चाहिँ तपाईँले बाध्यताले चाहिँ एउटा चाहिँ निरन्तरताको लागि मात्रै तपाईँले गरे जस्तो देखियो होइन त नि? यो प्रतिकूल माछाको उत्पादन पनि हुँदैन, तिनवटाबाट ल्याउँदा पनि भोलि नपुग्यो भने पोखरीतिर नै झिकाउला भन्ने पनि भइरहेछ, उत्पादन पनि कम हुनसक्छ होइन। त्यो फेरि मैले चाहेको माछा पनि नपाउन सकिन्छ किनकि अहिले प्रतिकूल मौसम हो, ढिलो पनि भइसकेको छ। पहिलो गरियो, दोस्रो अब यो वर्ष किन ग्याप गर्ने, जसो तसो गरौँ अनि तेस्रोमा फेरि राम्रो गरौँ भन्ने खालको हो आयोजकको।
त्यो पनि एउटा पोइन्ट हो, त्यो पनि एउटा पोइन्ट हो। अब हामी चाहिँ अन्तिममा यो वर्षको अन्तिममा आइसकेका थियौँ होइन। हामीले खास सेड्युल गर्दा फागुनमै गर्ने भनेर, तर अब अन्य महोत्सवहरू ठुल्ठुला महोत्सवहरूले त्यो ठाउँ ओगटिसकेपछि अब हामी पछि सर्न बाध्य भयौँ र हामीले त्यहाँको सरकारवाला सबैलाई यो त बेगनास होटल, यो होटल एसोसिएसनको मात्र चासोको विषय होइन, यो त समग्र लेखनाथको कुरा हो। अब यो कार्यक्रम चाहिँ निरन्तरता आवश्यक छ कि छैन होइन, हामीले मात्रै चाहेर हुने होइन, सबैले सहयोग गर्छन् कि गर्दैन भन्ने हिसाबले हामीले पूर्व तयारी एउटा मिटिङ गरेका थियौँ, छलफल कार्यक्रम। त्यो छलफलमा चाहिँ होइन, अब चाहिँ एउटा बेगनासलाई लेखनाथलाई चाहिँ कार्यक्रमको निरन्तरता नगर्ने भन्ने ब्लेम पनि एउटा कता आइरहेको छ। अब प्रतिकूल अवस्था भए पनि कार्यक्रमलाई चाहिँ निरन्तर दिने, बरु अर्को वर्ष चाहिँ हामी टाइममै त्यसलाई चाहिँ सेड्युल बनाउने, यसलाई चाहिँ जसरी हुन्छ निरन्तर दिनुपर्छ भन्ने त्यो म्यान्डेट पाएपछि हामी चाहिँ यो काममा लाग्यौँ। र सुरुमा हामीलाई अलिकति चुनौती पनि थियो, अब फाइनेन्सियली कसरी सपोर्ट होइन जुटाउने भन्ने कुरा चाहिँ थियो। तर हामी लक्किली चाहिँ अहिले सबै सङ्घ संस्थाहरूले हामीलाई हार्दिकतापूर्वक होइन सपोर्ट गर्नुभएको छ र यो कार्यक्रम चाहिँ मा आर्थिक पाटो पनि हामी अहिले मजबुत रूपले अब मेला महोत्सव चाहिँ यो फेस्टिभल चाहिँ हामीले सफलतापूर्वक सम्पन्न आर्थिक पाटोले चाहिँ रोकिने भएको छैन।
जस्तो दुर्गाजीतिर म जान्छु, अलिकति लामै पनि समय भयो कि महोत्सव चाहिँ हामीले गरि पनि रहेछौँ, गर्दै पनि छौँ होइन।
हजुर,
अर्को कुरा अब माछा चाहिँ भुरा छोड्ने कुरा जुन छ, किनकि अर्को वर्ष तेस्रो फेस्टिभलका लागि पनि त्यो हुनसक्छ नि त, किनकि भुरा तिनले उत्पादन गर्छन् होइन, अर्को वर्षलाई टेवा हुन्छ। तालिमका कुराहरू पनि छन्, यावत कुराहरू छन्। यो बिचमा मात्र हुन्छ या तपाईँ बेगनास ताल नै हाम्रो कर्मथलो हो भनिरहनु भएको छ, यो बिचबिचमा पनि तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यो के खालको खास मिडियामा नआएर हो या गर्नु भएको छैन, त्यो चाँजो पाँजो मिलिरहेको छैन, के भइरहेछ यहाँनिर थोरै बताइदिनु न।
होइन बिचमा यस्तो छ के अरे बिच
जस्तो हामीले चाहिँ माछाको परिकार बनाउने निःशुल्क तालिम भनिरहेछौँ नि, बरु सशुल्क बिचबिचमा पनि तपाईँले दिनुभयो भने त्यो पो राम्रो पो हुने हो कि होइन, त्यसको चाहिँ प्रमोट गर्न सजिलो हुने हो कि, किनकि माछाका परिकार बनाउन सके भने पो माछाको उनीहरूले लान्छन् त्यहाँबाट होइन।
होइन, यो अहिले हामीले यो फेस्टिभलको बेला मात्रै होइन, योभन्दा अगाडि हामीले सिटिभिटीबाट पनि तपाईँको लिएर गएर चाहिँ हामीले चाहिँ माछाको चाहिँ परिकारहरू बनाउने तालिम चाहिँ हामीले दिएको हो, दिइरहेको पनि छौँ। अहिले माथि चाहिँ होमस्टेमा पनि अहिले चलिरहेको छ, इच्छा भएको मान्छेहरू चाहिँ गएर बनाउन सक्छन्, जसलाई इच्छा छैन उता जाने कुरो भएन।
भयो नि त्यो चाहिँ।
यो बिचबिचमा हामीले चाहिँ यो प्रोग्रामहरू राखिरहेका छौँ होइन। तपाईँको चाहिँ कुकिङ बेकिङदेखि लिएर चाहिँ सबै त्यहाँको लागि चाहिँ त्यो अब माछाको परिकारहरू मात्रै नभइकन अरू अरू पनि त्यो, किनभने त्यो बनाउन गरिरहेको छौँ।
यहाँहरूको आफ्नै अब होटल व्यवसाय पनि छ, रेस्टुरेन्टहरू छ होइन, त्यहाँ आउने खास गरी पर्यटकहरूले भनौँ न, त्यहाँ आउने आन्तरिक या बाह्य पर्यटक जो पनि हुन्छ, एक दिनलाई घुम्न गएर माछा खाने या माछै खान आउँ जाउँ त्यहाँ भनेर जानेहरूको चाहिँ बढी मात्रामा चाहिँ कुन खालको माछा चाहिँ यो खालको माछा बनाइदिनु न, यो जातको माछा बनाइदिनु न, त्यो खाउँ भन्ने चाहिँ कुन चाहिँ हुन्छ बढी डिमान्ड चाहिँ?
होइन, अहिलेसम्ममा त के छ भने तपाईँको यो 2 वर्ष अगाडिसम्म चाहिँ तपाईँको झोल माछा र फ्राइड माछा मात्रै थियो र विभिन्न जातका तपाईँको 20-22 चाहिँ जात छन् होइन। विभिन्न जातका माछाहरू सिजन अनुसार हुन्छ। जस्तै अहिले तपाईँको चाहिँ भित्ता माछा भन्ने चाहिँ तपाईँ अलिकति बढी परेर आउँछ, सानो हुन्छ, त्यो चाहिँ के भने बच्चाहरूले पनि खान सक्ने, काँडा चाहिँ एकदम चाहिँ त्यो फ्राइड गरेर दिँदाखेरि तपाईँको त्यो चाहिँ चटनीमा डुबेर सट्टा खान सक्ने, काँडा अड्किने सम्भावना हुँदैन, त्यो हुन्छ।
ए कम
अलि पछाडि अब बर्खा लागेपछि तपाईँको फगेटा भन्ने माछा आउँछ होइन, त्यो फगेटा तपाईँको चाहिँ फिङ्गर साइजको हुन्छ अनि त्यो पनि त्यस्तै सजिलो चाहिँ खानालाई त्यस्तै सजिलो हुन्छ। अनि सिजनमा तपाईँको चाहिँ बाम आउँछ, तपाईँ लोकल सहर हुन्छ होइन, गर्दी, नैनी, यो रहु, यो त स्थानीय भएन, तर पनि अहिले त्यहीँको भए पनि स्थानीय जातको माछा तपाईँ चाहिँ कमन रहु, नैनी, ग्रास, बिगेड, सिल्भर, यी भ्याकुर, यी माछा चाहिँ तपाईँको त्यहाँको स्थानीय माछा होइन, तर त्यहाँको लोकल भए पनि स्थानीय होइन कि त्यही तालबाटै सबै भएको छ। तर छैन, हाम्रो चाहिँ तपाईँको चाहिँ लोकल सहर, गर्दी, बाम, रेवा, मैले भने फगेटा, भित्ता, ढुङ्गे बाम भन्ने यस्ता माछाहरू, भोटी, बुदुनाहरू, यिनीहरू चाहिँ त्यहाँको चाहिँ स्थानीय माछाहरू हुन् होइन। त्यो भएको भएर सिजन सिजनमा त्यो माछाहरू चाख्न पाइन्छ। अब तपाईँ अहिले गएर तपाईँले मैले फगेटा भनेर भन्नु भने पाउनुहुन्न कि, त्यो भएको भएर माछाको पनि यो छ।
ए
र अहिले उहाँ दामोदरजीले भन्नुभयो हामीले चाहिँ माछा यो फेस्टिभल चाहिँ गर्नलाई हामीलाई चाहिँ गाह्रो छ, हेर्नुहोस् एकदमै गाह्रो छ। किनभने माछा चाहिँ जहिले पनि तपाईँ जाडोमा आउँछ, किन माछा चाहिँ अहिले चाहिँ त्यो गर्मीमा माथि पानी चाहिँ तात्या हुन्छ, त्यो भएर त तल चिसोमा जान्छ होइन। अनि तपाईँ जाडोमा के हुन्छ भने तलको पानी बढी चिसो भएपछि माथि आउँछ र जालमा बढी पर्छ। र माछाको पनि यस्तो आफ्नै विशेषता हुन्छ, तपाईँको चाहिँ उज्यालो रातमा तपाईँ माछा चाहिँ जालमा पर्दैन होइन, उज्यालो रातमा जालमा पर्दैन, अँधेरो रातमा चाहिँ बढी पर्छ। यस्ता कुराहरू छन्। र अहिले हामीलाई चाहिँ यो भएको छ कि हामीले चाहिँ अहिले माछा चाहिँ अब त्यहाँ अहिले यो गएको वर्षबाट फेस्टिभलमा फिस मोमो एकदमै गयो, म्याक्सिमम् चाहिँ तपाईँको चाहिँ फिस मोमो चाहिँ एकदमै बढी चाहिँ फिस मोमो गयो, अनि ग्रिल फिस चाहिँ गयो। अब अहिले चाहिँ तपाईँको हामीले चाहिँ त्यो के भने फिस मोमो पनि हुन्छ, ग्रिल पनि हुन्छ, र अहिले हामीले होल फिस गएको फेस्टिभलमा होल फिस भएन, अहिले हामीले बढी चाहिँ होल फिसलाई चाहिँ प्राथमिकता दिएका छौँ।
हजुर,
किनभने त्यहाँको मान्छेहरूलाई चाहिँ त्यो होल फिस पनि त्यो झोल र चाहिँ फ्राइड मात्रै खाएको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ छैन, पोहोर चाहिँ ग्रिल र पनि भयो।
हो हो।
अहिले हामीले होल फिसलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ र त्यो माछा अहिले हामीलाई त्यो सजिलो पनि, त्यो माछा चाहिँ सजिलो होल फिस गर्नलाई सजिलो माछा पनि, साइजको माछा पनि छ होइन। त्यो भएको भएर हामीले चाहिँ अहिले चाहिँ त्यो हिसाबबाट चाहिँ चलिरहेका छौँ।
भनेपछि अब 12 लाख उठाउने सङ्घ संस्था पनि भेटी, त्यो खालको सक्सेस पनि भइएको छ। अब दर्शक ल्याउने मात्रै एउटा काम बाँकी रहेछ होइन, प्रचार प्रसारको हिसाबले अब त्यो दिनसम्म भनेर। अनि जुनसुकै महोत्सवमा पनि सांस्कृतिक कार्यक्रम हामी जोड्नुपर्ने है कि,
हजुर, त्यो मनोरञ्जनलाई जोड्नै पर्ने, नजोड्ने नहुने भयो अब त्यो।
किन यो दोहोरी सुनेर केही समय मान्छेले व्यतीत गर्दा रहेछन्, त्योभन्दा अर्को विकल्प हामीले सोच्न सकिँदो रहेनछ।
होइन, अब विकल्प भन्दा नि तपाईँको चाहिँ के छ भने एक थरी चाहिँ तपाईँको दोहोरीमा रम्ने मान्छेहरू हुन्छ र दोहोरी भनेको तपाईँको चाहिँ डाइरेक्ट भन्न नसक्ने कुराहरू पनि दोहोरीबाट घुमाएर भन्न सकिने हुन्छ र मान्छेलाई चाहिँ इन्ट्रेस्ट हुन्छ होइन। तपाईँ अर्को थरी चाहिँ अब अहिलेको यङ जेनेरेसन पपतिर गएका हुन्छन् होइन। अब त्यो दोहोरी चाहिँ त्यो यङ जेनेरेसनलाई चाहिँ प्रायः चाहिँ दोहोरी मन पराएको हुँदैन, तर अलिकति चाहिँ ओल्ड जेनेरेसनहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो पप चाहिँ मन पर्दैन क्या, त्यो गरेको मन पर्दैन। त्यो भएको हुनाले नि अब दोहोरी चाहिँ राख्नु पर्यो, दोहोरी र चाहिँ पप चाहिँ दुइटै हामीले राख्दैछौँ।
हुन्छ, अब लगभग अन्त्य अन्त्यतिर छौँ। अलिकति फरक खालको प्रसङ्ग म कोट्याउँछु। माछा, मह र जडीबुटीसँग केही सम्बन्ध रहन्छ?
त्यहाँ हाम्रो स्थानीय उत्पादन हो नि, यो स्थानीय उत्पादनलाई हामीले प्रबोधन गर्ने हिसाबले त्यहाँ मह पनि उत्पादन हुन्छ, माछा, कफी, त्यसको स्टलहरू चाहिँ त्यहाँ रहन्छन्, त्यसको बिक्री वितरण त्यहाँबाट हुन्छ।
त्यही त, कतै समाचारमा आउँदा या दर्शकबिनले चाहिँ हेरिरहँदा जडीबुटीको प्रदर्शनी पनि भनिरहेछ, फेरि माछा महोत्सव भनिरहेछ होइन, महको पनि प्रदर्शन अनि कफीको प्रदर्शन, कतै माछासँग कफीको सम्बन्ध हुँदो रहेछ कि होइन त्यो भन्ने पनि लाग्ला।
होइन, त्यो इन्क्लुसिभ हो हरेक कुरा। त्यो त माछा भन्दा माछाको मात्र स्थानीय उत्पादनहरूलाई चाहिँ प्रबोधन गर्ने हिसाबले त्यो चाहिँ कुराहरू जोडिएको हो होइन।
लोकल उत्पादन भएको कारणले हामीले त्यहाँ चाहिँ प्रदर्शन गर्छौँ।
अब माछा भनेर अब हाम्रो रेस्टुरेन्टहरूमा माछा मात्रैको परिकार रहँदैन, हाम्रा अरू परिकारहरू पनि रहन्छन्, तर स्पेसल्ली माछाको इभेन्ट भनेपछि माछाको संरक्षणको कुरालाई पनि हामीले त्यहाँ जोडियो। माछाको भुराहरू छोड्दैछौँ, माछा सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रम त्यहाँ बेगनासमा पाइने माछाहरूको जाति र त्यो चाहिँ कसरी ब्रिडिङ हुन्छ त्यो खालको चाहिँ त्यहाँ स्टल पनि रहन्छ। एउटा माछाको चाहिँ परिकारहरूको कुरा पनि आए होइन, अनि पानीमा हुने इभेन्टहरूलाई पनि हामीले जोड्न सकियो। त्यो कारणले हामीले यो फिस फेस्टिभल नामाकरण गरेका
हुन्छ, अन्त्यमा छौँ हामी। अन्त्यमा केही छ संयोजकज्यू?
हौँ। यो फेवा टेलिभिजनले जुन यो समय प्रदान गर्यो फेस्टिभलको कुरा राख्नको लागि फेवा टेलिभिजन टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई वैशाखको 17, 18 र 19 गते म चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरू आएर माछाका परिकारको स्वाद लिएर मनोरञ्जन लिई त्यहाँको चाहिँ इभेन्टहरूमा पनि भाग लिइदिनुहोस्। आफ्नो बालबच्चाहरूलाई पनि मनोरञ्जनको लागि त्यहाँ बाल उद्यान हामीले निर्माण गरेका छौँ, त्यसको लागि पनि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आयोजकको हिसाबले।
प्रचार प्रसारको हिसाबले केही छ? आउनुहोस् नै भन्ने कुरा भयो फेरि प्रचार प्रसारको हिसाबमा होइन?
प्रचार प्रसारको त त्यही भयो, अब प्रचार प्रसारको त आउनुहोस् नै भन्न पर्ने भयो। प्रचार प्रसार मात्रै नभइकन हामी त व्यवसाय प्रमोट गर्नलाई पनि चाहिँ हामीले चाहिँ यो चाहिँ फिस फेस्टिभल गरेका छौँ होइन।
हो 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 हो
अब यो म के भन्छ, सबैभन्दा पहिला त अब यो फेवा टेलिभिजन हाम्रो प्रहलादजी, अर्जुनजी लगायत सम्पूर्ण चाहिँ युनिटलाई म हाम्रो यो कुराहरू राख्ने, फिस फेस्टिभलको चाहिँ कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि म र मेरो चाहिँ संस्थाबाट म तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भने माछा खानालाई मात्रै नभइकन त्यहाँ अहिले हामीले माछाका भुराहरू जुन चाहिँ बेङ्गासमै प्रोडक्ट भएको भुराहरू छ, बेङ्गासमै प्रोडक्ट भएको भुरा छ, त्यो चाहिँ हामीले चाहिँ यो मत्स्य विकास अनुसन्धान केन्द्रबाट, मत्स्य अनुसन्धान केन्द्रबाट हामीले त्यो चाहिँ देखाउने, त्यहाँ चाहिँ देखाउने जमर्को पनि गरिरहेका छौँ।
हो
त्यो र अर्को एङ्गलिङको भइहाल्यो होइन, त्यो अरू चाहिँ इभेन्टहरू छन्। यसको लागि आफ्नो बच्चाहरूलाई पनि लिएर आउनुहोस्, माछाको बारेमा जानकारी, यो कतिको स्वस्थकर हो भनेर जानकारी चाहिँ पनि बच्चाहरूलाई चाहिँ दिनको लागि सबै पालिदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्दै र सम्पूर्ण म एउटा आर्थिक उसको उपसमितिको संयोजक भएको नाताले पनि हाम्रो चाहिँ मेन स्पोन्सर टुबक बियर अनि जिङ भुड्का लगायत सम्पूर्ण चाहिँ स्पोन्सरहरू जसले गरेको छ, सहयोग गरेको छ, उहाँहरू सम्पूर्णलाई सहआयोजक सहप्रायोजकहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो समय दिनुभयो। हामी हाम्रो लक्ष्यमा पुग्ने आफ्नो माध्यम हुन्छ। कोही चाहिँ दमौली बस चढेर जाला या कोही चाहिँ बाइक चढेर जाला, त्यो उसको चाहिँ व्यक्तिगत निहितको कुरा हो होइन। हाम्रो पनि त्यही हो। पोखरा र लेखनाथ आसपासमा रहेका हरेक व्यवसायीहरू, हरेक सरोकारवाला निकायहरू, कोही फिस फेस्टिभलको माध्यमबाट होस्, कोही व्यापारीको को माध्यमबाट होस्, कोही मह प्रदर्शनको माध्यमबाट होस्, कोही एक गाउँ एक उत्पादनको माध्यमबाट होस्, हरेक माध्यमबाट हामी के गर्छौँ, यहाँहरूलाई मनोरञ्जन दिलाउँछौँ। त्यहाँ केही सिक्न पाइन्छ, टिकट पनि काट्नु पर्दैन, गएर हेरेर मात्र पनि फर्किन सकिन्छ। त्यहाँ गएपछि केही न केही सकारात्मक कुराहरू सिक्न सकिन्छ, किनकि माछा त तपाईँ घरमा लगेर त्यहाँ गएर नखाए पनि वर्षको एकचोटि घरमा लगेर खानुहुन्छ। घरमै हजुरआमाले पकाएको जसरी पकाउनुहुन्छ होला अहिले पनि, तर फरक शैली भइसक्यो, समय परिवर्तन भइसक्यो होइन। यो समयमा कसरी पकाउँदा, कुन समयमा, जस्तो जाडोमा माछा कसरी पकाउँदा ठिक हुन्छ या गर्मीमा कसरी पकाउँदा ठिक हुन्छ, कति समय राख्दा ठिक हुन्छ, हामी नदेखेका कतिपय माछाहरू होलान्, त्यहाँ गएर देख्न पाइन्छ। एउटा खालको सन्देश दिन्छ यो महोत्सवले। तपाईँ हामी त्यहाँ गए मात्रै यो महोत्सव सफल हुन्छ अनि सार्थकता पाउँछ यो ठाउँको विकासका लागि। जब यो ठाउँको विकास हुन्छ अनि तपाईँको व्यक्तिगत र संस्थागत विकास हुन्छ, यसमा कुनै पनि दुई मत छैन। यसर्थ तपाईँ, म अनि हामी सबै यो महोत्सव सफल बनाउन दत्तचित्त भएर लाग्नुपर्छ, जुन ठाउँबाट जसरी हामीले सक्छौँ। यति भन्छु म। हेरेर साथ दिनुभयो यो फिस फेस्टिभलको विशेष कार्यक्रम, यहाँलाई धन्यवाद छ आइदिनुभयो कार्यक्रममा। आजका अतिथि द्वय दोस्रो फिस फेस्टिभल, दोस्रो बेगनास फिस फेस्टिभल 2073 का मूल आयोजक समितिका संयोजक दामोदर भक्त थापा, त्यस्तै गरी प्रचार प्रसार समितिका संयोजक दुर्गा प्रसाद अधिकारीलाई विशेष आभार प्रकट गर्दै कार्यक्रमबाट कार्यक्रम प्रस्तोता प्रहलाद चन्द्र घिमिरे बिदा माग्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।